सन्दीपजी नआउनुको कारण उहाँ पुलिसको सम्पर्कमा आउनुभएको थियो र तर जसरी केसमा आरोपहरू, आक्षेपहरू गलत ढङ्गले षड्यन्त्रमूलक तरिकाले आयो र प्रहरीले जसरी उहाँको परिचय छताछुल्ल रूपमा छरप्रष्ट गरेर जनतामा नेगेटिभ तरिकाले, नकारात्मक तरिकाले प्रस्तुत गर्यो, मिडिया ट्रायल गरेर, र त्यसले के थियो भन्नुलाई पनि यो पुरै यो एउटा डिजाइनमा आछ भन्ने कुरा सन्दीपले महसुस गरे र उनीसँग अदालतमा हाजिर हुन पर्ने टाइम बाँकी नै छ। त्यसले गर्दाखेरि कानुनी रूपमा यसको व्यवस्थापन राम्रोसँग व्यवस्थापन गरेर सजगतापूर्वक पेश हुनुपर्ने भावनाले उहाँले त्यो समय लिएको हो।
तर पल शाह त टाइममै आउनु भएको थियो, आत्मसमर्पण टाइममै गर्नुभएको थियो, तर उहाँले गर्न सक्नु भएको थिएन।
होइन, पल त यहीँ थिए नि त, पल नेपालमै थिए।
हजुर
पलले पनि त 5-7 दिन त समय लिए नि, किनभने त्यहाँ पनि षड्यन्त्र थियो र उनले पनि त्यो आफूलाई बचाउ गर्नको लागि, आफूले कानुनी रूपमा सुरक्षित हुनको लागि उनले चाहिँ केही समय लिएका थिए र उनी विदेशमा थिए।
हजुर।
यिनलाई चाहिँ के भयो भन्नुलाई भने सन्दीपलाई एकैचोटि पक्राउ पुर्जी, बुझ्नुभयो। अहिले फेरि रेड कर्नर नोटिस पनि आयो भन्ने सुनिन्छ, होइन?
तर क्यानले त पहिले नै छुट्टी दिएको हो नि उहाँलाई।
होइन, क्यानले त यसो हो, जब आरोप आइसकेपछि उसले निलम्बित गरेको हो क्यानले, र त्यो चाहिँ एउटा प्रक्रिया हो। तर एउटा विदेशमा बसेको एउटा सन्दीप भनेको सामान्य व्यक्तित्व थिएन, उनी यो राष्ट्रको स्वाभिमान बढाउने एउटा चर्चित व्यक्तित्व थिए। उनको अन्तर्राष्ट्रिय पर्सनालिटी थियो, एउटा इन्टरनेसनल पर्सनालिटी, ग्लोबल पर्सनालिटी थियो। त्यस्तो पर्सनालिटी भएको मान्छे टिम क्याप्टेन गरेर राष्ट्रको प्रतिनिधित्व गरेर गएको व्यक्तित्वलाई कमसेकम उसको परिचय लुकाएर त्यो आरोप आउन सक्छ कसैप्रति पनि। त्यो जस्तो विदेशमा पनि तपाईँको चाहिँ रोनाल्डोलाई पनि आरोप आयो, कतिपय तपाईँको चाहिँ त्यहाँका चाहिँ स्टार चाहिँ प्लेयर्सहरूलाई, त्यहाँका चाहिँ तपाईँको चाहिँ एक्टरहरूलाई आउँछ। तर त्यो बेलामा उनीहरूले के गर्ने चलन हुन्छ भने उनीहरूको सिधा परिचय लुकाएर मिस्टर एक्स वाइ जेड होइन एमएनआरएस यस्तो गरेर चाहिँ तपाईँको मुद्दा चलाउने गरेको हुन्छ। तर यहाँ त यसरी राष्ट्रको नाम एउटा चुल्याउने, राष्ट्रिय झन्डा विश्व रङ्गमञ्चमा फरफराउने त्यो व्यक्तित्वलाई सिधै अभियुक्त जस्तै गरेर, सिधै दोषी जस्तो गरेर, अपराधी जस्तो गरेर जसरी छताछुल्ल बनाइयो नि।
होइन, यसो हुन्छ नि त, बलात्कार भनेर जुन आरोप लागिरहेछ नि, आखिर बलात्कार त भएको रहेछ नि त, त्यही भएर त उहाँले आफूलाई दोषी भनेर अझसम्म ठम्ब्याउनु भएको छैन क्या।
अनि तपाईँको यो प्रश्न त सिधै सन्दीपको विपरीतमा छ।
हजुर।
यो तपाईँ कसैको चाहिँ तपाईँको फेरि त्यही तपाईँको षड्यन्त्रकारीहरूको चङ्गुलको प्रश्न जस्तो मलाई लाग्यो।
होइन, मेरो प्रश्न चाहिँ यो हो कि तपाईँ राय कसरी दिनुहुन्छ भन्ने कुरा हो कि।
होइन, तपाईँ कसरी बलात्कारी भन्नुहुन्छ? सुन्नुहोस् न, तपाईँ बलात्कारी कसरी भन्नुहुन्छ? बलात्कारी सुन, सिसी क्यामेराले तपाईँले संसर्ग गरेको देख्नुभयो?
जस्तो सिसी क्यामेरा देखिएको छ नि त,
ढोकाभित्र छिरा देख्नुभयो हो नि?
ढोकाभित्र छिरेको देखियो,
ए बाबा, तिनीहरू त दुईजनाको बिचमा प्रेम थियो।
बलात्कार गरेको कसरी भिडियो देखाउन मिल्छ त?
सुन्न, होइन, सिसिटिभीमा छ भनेदेखि त हामी प्रहरीले हामीसँग छ भन्छ नि त, हामीसँग चाहिँ त्यो सिन छ भने त भनेको छैन नि।
त्यो देखाउन मिल्दैन होला नि त। हजुर।
त्यसकारण होइन, बलात्कारी नबन्नु, यो एकदमै अशोभनीय, एकदमै यो चाहिँ तपाईँको चाहिँ यो पूर्वाग्रहपूर्ण चाहिँ तपाईँको प्रश्न हो।
के त यो कुरा लुकाइएको छ कि? होइन, लुकाइएको छ कि?
यस्तो प्रश्न गरेको चाहिँ राम्रो होइन, किनभने तपाईँहरू एउटा राष्ट्रको एउटा चाहिँ तपाईँको चाहिँ जिम्मेवार पत्रकार भएको हुनाले तपाईँहरूले चाहिँ एउटा निष्पक्ष रूपमा चाहिँ प्रश्न गर्नुपर्छ, बुझ्नु भएन?
होइन बाबा।
जबसम्म ऊ दोषी भागी भएर प्रमाणित हुँदैन, अदालतले उसलाई प्रमाणित गर्दैन नि, तबसम्म एउटा बलात्कारी भनेर भन्न मिल्दैन, बुझ्नु भएन?
हजुर
ऊ आरोपी हो। र तपाईँको चाहिँ यहाँ तपाईँको हेर्नुहोस् त, कतिवटा कुराहरू आइसकेको छ अहिले मिडियामा, तपाईँको केटीको सँगसँगै जन्मेका मान्छेहरू 18-19 वर्षका चाहिँ गाउँमा भेटिएको छन्, बुझ्नुभयो?
हजुर हजुर।
ऊसँगै जन्मेको उसले उमेर चाहिँ तपाईँको चाहिँ 2 वर्ष उमेर घटाएर तपाईँको नागरिकता स्कुलको सर्टिफिकेट बनाएको भनेर चाहिँ गाउँलेहरू बोलिरहेको अवस्था छ, तपाईँको बुझ्नु भएन? त्यस
भनेपछि के यिनी चाहिँ 19 वर्षकी भइसकिन्?
त्यो अहिलेको त कुरा त्यही आइरहेको छ त। अब तपाईँ त्यो कुरा प्रमाणित गर्छ नि त, तपाईँको प्रहरी अनुसन्धानले प्रमाणित गर्ला नि, बुझ्नु भएन? यहाँ नेपालमा एउटा दुईवटा 1-2 वर्ष उमेर घटाउने चलन पनि छ, अझ केटीहरूको त उमेर लुकाइन्छ नि, हो।
हजुर।
त्यसले गर्दाखेरि के छ भने त्यो पाटोलाई चाहिँ अनुसन्धानमा चाहिँ पहिला ल्याउनु पर्यो, एउटा कुरा। दोस्रो कुरो चाहिँ तपाईँको मलाई हेर्नुहोस्, यौनको विषयमा नेपालमा यौनको कुरालाई हाउगुजी बनाइन्छ, बुझ्नु भएन? यौन भनेको सामान्य कुरा हो।
सामान्य हो यो।
मान्छेले जसरी खाने लाउने भने जस्तै त्यो यौन त तपाईँको जब पुरुष समाज छ, महिला समाज छ, वैवाहिक छ, प्रेम हुन्छ भने सुन, किन पचासौँ हजार तपाईँले काठमाडौँमा पाउनुहुन्छ लिभिङ टुगेदर, तिनीहरू बिहा त गरेको छैन त।
यसको मतलब सन्दीपले जुन सामान्य काम गरेका हुन्, बिहे गरेपछि त्यो कुरा सब हुने कुरा हो, बिहे नगर्दा यस्तो हुन्छ त?
आजको संसार एउटा गाउँ भइसक्यो।
होइन, तपाईँको पनि छोरी हुनुहुन्छ, तपाईँको पनि छोरी हुनुहुन्छ, यस्तो भन्न मिल्छ त?
इन्टरनेटले हो।
यता हेर्नुहोस् के हुन्छ भनौँ होला भने बायोलोजिकल निड्सको कुरा हो, बुझ्नुभयो कि मैले छोरी पाएँ भन्दा जिन्दगी बिहा नगरेर राख्ने भन्ने कुरा हुन्छ? उसले पनि प्रेम गर्न सक्छ।
होइन, बिहे गरेपछि संसार गर्नुपर्छ भन्ने कुरा मैले राखेको हो।
होइन होइन, सुन्नुहोस् न, यस्तो छ, त्यो हामीले यसो गर्नुपर्छ भन्ने कुरो होइन। परिस्थिति सिर्जना हुनसक्छ। दुईटा मान्छेको बिचमा प्रेम भइसकेपछि, एक अर्कालाई विश्वास गरिसकेपछि अब उनीहरूको आवश्यकता अनुसार त्यस्तो घटनाहरू घटेका छन् समाजमा, बुझ्नु भएन?
हजुर,
त्यो यो सन्दीपको मात्रै होइन।
यसको मतलब अलिकति चलेको व्यक्तिलाई चाहिँ यो कुरा चाहिँ बाहिर आउँछ, सामान्य व्यक्तिको चाहिँ आउँदैन, त्यही कुरा होइन त?
होइन, अब तपाईँको हेर्नुहोस् न, हाम्रो गाउँमा त तपाईँको 12-15 वर्षमा त बिहा नै हुन्छ। दसौँ हजार तपाईँलाई म देखाइदिन्छु, 12-15 वर्ष 16 वर्षमा बिहा गरेको, बुझ्नु भएन?
हुन्छ हुन्छ, देखाएको छौँ हामीले। हजुर,
अब यो घटना चाहिँ पक्राउँदै एकदम आरोप गर्दै यही मात्रै काम गरेर हिँड्ने हो प्रहरीको काम
तर नेपाललाई चाहिँ यसरी बदनाम गरिरहेको छ नि त फेरि।
हो त, देशको बदनाम हो नि त। किन भन्दाखेरि कानुन गलत भयो नि, गलत गलत कसरी भन्न मिल्दैन।
कानुनलाई गलत भन्ने मिल्छ त?
तपाईँको यता हेर्नुहोस् त, तपाईँको साहित्य हेर्नुहोस्, बुझ्नु भएन? 16 वर्ष उमेरमा मै पनि झिल्के हुँदो हुँ भन्ने गीत बनेको छ। त्यो 16 वर्ष कि होइन होइन 18, सुन, 18 वर्ष तपाईँ एउटा कुरा मान्नुहुन्छ, मैले अस्ति भर्खर एउटा सर्वेक्षण हेरेको थिएँ अमेरिकाको, 13 वर्षको उमेरसम्ममा 54% अमेरिकी युवतीहरूको तपाईँको चाहिँ भर्जिनिटी समाप्त भइसक्यो।
त्यो त केही वर्ष अगाडि थियो, केही वर्ष अगाडि थियो सर, अहिले त 18 वर्ष पुगिसकेको छ नि त, कानुनले बढाइदियो क्या। हजुर, ए बाबा अमेरिकामा हुन्छ होला, नेपालमा हुँदैन नि त्यस्तो।
किन अब के फरक छ अहिले? एउटै गाउँ त भइसक्यो संसार।
होइन, अमेरिका नेपाल फरक छ नि, अमेरिका नेपाल बन्न सक्दैन, नेपाल अमेरिका बन्न सक्दैन नि त फेरि।
किन के होइन अमेरिकन केटीहरूलाई चाहिँ तपाईँको चाहिँ यौन चाहिने, नेपाली केटीलाई यौनै नचाहिने नेपाली केटी भन्ने त होइन नि त। यो कस्तो हो भन्नु होला भने यो परिस्थितिको उपज हो। हेर्नुहोस्, जब प्रेम हुन्छ, उनीहरूको विश्वास हुन्छ, एकअर्काको विश्वास सहमतिमा यस्तो कुरो हुन्छ।
हजुर, त्यसो भए गल्ती भएको व्यक्तिलाई सजाय पाउनुपर्छ पर्दैन?
एक त सुन्न, एक त संसर्ग भएको कुरो सन्दीपले स्वीकार गरेकै छैनन्।
छैन।
हिजो पलले पनि स्वीकार गरेको थिएन, आरोप लगाइएको थियो, वास्तविक रूपमा त्यहाँ पनि संसर्ग नभएको रहेछ।
हजुर हजुर,
ती नाबालिकाले त बोलिन् नि त, यिनले पनि अब के छ भन्छ, के छ भन्नु होला भने यिनीहरूको बिचमा सुन, यिनीहरूको बिचमा तपाईँको त्यो स्न्यापच्याटिङबाट कुरा हुने होइन, तपाईँको विभिन्न इन्स्टाग्रामहरूमा कुरा हुने होइन, ब्लक त यस्तो भयो नि त।
बढी के थाहा नि, ट्र्यापमा पारे हुनसक्छ नि त सर, हुने अनि ब्लक भयो।
यिनी चाहिँ आसक्ति होइन, एकदम एककोरो उनलाई चाहिँ खोजा खोजै गरिन्।
हजुर,
ऊ बिचरा चाहिँ एउटा चाहिँ राष्ट्रको प्रतिनिधित्व गरेर जिम्मेवारीपूर्वक चाहिँ गइरहेको थियो। र त्यहाँ खेलको एक्सर्साइज, त्यहाँ रिफ्रेसमेन्ट ट्रेनिङहरू, खेलहरू, त्यहाँ त तपाईँको कन्सन्ट्रेट हुनु पऱ्यो नि, त्यो त ठुलो जिम्मेवारीको कुरा थियो नि। त्यो त्यहाँ कन्सन्ट्रेट हुनको लागि चाहिँ त्यो यो मामलामा चाहिँ उसले आफूलाई केही दिन रोके होइन।
यसरी नेपाली छोरी चेलीबेटीहरूलाई यसरी खेलाउनु मिल्छ सन्दीपले?
सन्दीपले यो एउटा केस त आएको हो, यो सारा चाहिँ होइन होइन, सुन्नुहोस् न,
हजुर, तर धेरै यस्ता घटना त धेरै भइरहेको छ नि होइन? सन्दीपले अरूसँग पनि त यस्तो संसर्ग भएको हुनसक्छ नि, अथवा नभएको हुनसक्छ मानव होइन, तर केटीसँग घुमेको त हो नि आखिरमा।
होइन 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 होइन, यो सुन्नुहोस् न, अब यो काल्पनिक कुराहरूतिर नजाउँ। एउटा यो केसको मामलामा के हो भन्नु होला भने यसको राम्रोसँग अनुसन्धान हुनुपर्छ र केटीको उमेर चाहिँ मैले मेरो आफ्नोले अनुसन्धान अनुसार मलाई आएको चाहिँ जानकारी अनुसार उनी 18 वर्ष कुन चाहिँ
यसो प्रहरीले चाहिँ यो कुरा किन बाहिर ल्याएको छैन त? 19 वर्ष रहेछन् होइन तिनी होइन, तर नाबालिका चाहिँ किन भनिरहेको छौ त क्या?
हो। अब तपाईँ ठिक ठाउँमा प्रश्न गर्नुभयो।
हजुर
यो प्रहरीले गर्नुको पछाडि के छ भने यो देशमा नि, यो देशमा के छ, तेन्जिङ नोर्गेको हेर्नुहोस् न, तेन्जिङ नोर्गे शेर्पाले 1958मा जब तपाईँको चाहिँ सगरमाथा चढे, सगरमाथा चढेपछि तेन्जिङ नोर्गे होइन हिलारी भन्न थालियो, हिलारी पहिला चढ्यो भन्न थाल्यो नि त।
हजुर,
तेन्जिङ नोर्गेलाई चाहिँ त्यो त एउटा चाहिँ तपाईँको कुल्लियो भनेर अपमान भइसकेपछि उसले यो देशको नागरिकता छोडेर भारतको नागरिकता लिन पुगे, बुझ्नु भएन? त्यसले के गर्दा भन्दा यो देशको स्वाभिमान एउटा गौरव चाहिँ तपाईँको चाहिँ माथि चाहिँ आघात भयो नि, उनले देशको नागरिकता छोड्नु पर्ने अवस्था आयो नि। त्यस्तै यो सन्दीपको अवस्थामा पनि के नि, सन्दीपले जब यो देशको नाम उँचो बनायो, बुझ्नुभयो, त्यागेको छैन, त्याग्न बाध्य बनाएको छन्।
तर सन्दीपले पनि नागरिकता त त्यागेन नेपालको होइन, त्यागिसक्यो अरे।
तर हाम्रो सुझाव छ, नत्याग्नुहोस्, नत्याग्नुहोस्, यो अन्यायको विरुद्ध लड्नुहोस्, यो षड्यन्त्रहरूलाई चाहिँ हामीले चाहिँ जसरी हुन्छ भण्डाफोर गर्नुपर्छ र यस किसिमको राष्ट्रिय स्वाभिमान गौरवमाथि जस जसले घात गर्छ, प्रहार गर्छ, त्यो तत्त्वहरूलाई परास्त गर्नुपर्छ।
हजुर हजुर,
त्यसको लागि देशका देशभक्तहरू, राष्ट्रवादीहरू, यो देशको माटोमाथि समर्पितहरू एक ठाउँमा आएर तपाईँको चाहिँ यो यसको मुकाबिला गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
यो सन्दीप लामिछाने चाहिँ अहिलेसम्म कहाँ छन् भन्ने कुरा अत्तोपत्तो छैन। तपाईँलाई के लाग्छ कहाँ छन्, कुन ठाउँमा छन् नि, कुन देशमा छन्?
होइन, एकदम सिधा कुरा छ। सिङ्गापुरमा आएको कुरा उनले विभिन्न सञ्चार माध्यममा आएकै छ।
सिङ्गापुरमा।
सिङ्गापुरमा उनले वकिल, नेपालबाट वकिल मगाएका छन् र उनले कानुनी परामर्श लिइरहेका छन्।
हजुर
उनले अदालतमा कसरी हाजिर हुने, किन यहाँ त के भन्नु होला भने सुरुमै पक्राउ पुर्जी गरेर चाहिँ तपाईँको चाहिँ हतकडी लाउने हिसाब भयो नि।
हजुर,
त्यो हिसाब भइसकेपछि त त्यसबाट कसरी उम्किने
यसको मतलब बेइज्जत हुनुहुन्छ नेपालको, त्यस कारणले गर्दा चाहिँ उनलाई हतकडी लाउनु हुन्न भन्ने तपाईँको धारणा होइन?
हुँदैन हो त। आइरहेको छ, सहमतिमा आइरहेको छ, पुलिससँग सम्पर्क राखिरहेछ भने प्रहरीले मिडिया ट्रायल गरेर त्यस्तो व्यक्तित्वको चाहिँ त्यसरी छरपट पार्नुहुन्छ त? यो त गम्भीर प्रश्न हो नि। यो त तपाईँको चाहिँ राष्ट्रको चाहिँ तपाईँको एउटा चाहिँ राष्ट्रघातको कुरा हो, बुझ्नु भएन?
कसले गरिरहेछ त यो खेल, कसले खेलिरहेछ?
हो, कसले गरेर आएको छ? अहिले सरकारमा को छ, सत्तामा को छ? नागरिकता कसले चाहिँ तपाईँको चाहिँ अल्पमत नेपाली वंशजलाई अल्पमतमा पार्ने षड्यन्त्र कसले गर्दैछ? बुझ्नु भएन? यहाँ चाहिँ तपाईँको चाहिँ एमसिसी कसले चाहिँ सम्झौता गर्दैछ? बुझ्नु भएन? यो देशलाई घात हुने काम कसले गर्दैछ? कसले यो देशको चाहिँ अस्तित्व नामेट पार्ने गर्दैछ? त्यही ग्रान्ड डिजाइनमा यो कामहरू भएको हुनुपर्छ भन्ने कुरा देखिन्छ।
त्यसो भए के हाम्रो जुन राजनीतिमा लागेका नेताहरूले गरेका छन् यो सब हो?
होइन त? यहाँ त होइन, यहाँ हेर्नुहोस् न, तपाईँको चाहिँ राष्ट्रपतिमाथि अहिले कत्रो चाहिँ देशको प्रधानमन्त्री, राष्ट्रपतिको सल्लाहकार, यहाँ चाहिँ अहिले तपाईँको चाहिँ गठबन्धनको नाममा जुन किसिमले अहिले चाहिँ राष्ट्रपतिको विरुद्धमा तपाईँको चाहिँ जुन एउटा चाहिँ जुन विज्ञप्ति आयो नि, त्यो भनेको भयानक खतरनाक कुरा हो, बुझ्नुभयो? जसरी उपराष्ट्रपति उफ्रिरहेछन् नि, त्यो के हो त भन्दाखेरि यी चाहिँ तपाईँको चाहिँ यहाँ तपाईँको कस्तो भन्नु होला भने के स्याल करायो कुखुरा हरायो भने जस्तो, बुझ्नु भएन?
हजुर हजुर
यहाँ त्यो अवस्था चाहिँ भयो नि त। यहाँ राष्ट्रपतिले जब देशको चाहिँ एउटा स्वाभिमानको लागि एउटा नागरिकता जस्तो विषय, जो संवेदन विषय, जो छलफल गर भनेर भन्दा भन्दै पनि अटेर गरेर हुबहु रूपमा ल्यायो नि त यहाँ, होइन?
हजुर।
त्यसले के हो त? राष्ट्रघात देखेपछि उनले सही प्रमाणीकरण गरेनन्।
यसको मतलब यसरी बुझ्नु पऱ्यो हामीले चाहिँ नेपाललाई चाहिँ यसरी बलात्कारको जुन देश भनेर चिनिरहेका छन्, सब चिनाइरहेका छन्, अब यो नेताहरूले पनि हाम्रो यो नेपाललाई चाहिँ बेच्न खोजिरहेका छन्, होइन?
हो, नेताहरूले बलात्कारीको देश बनाउने पनि त्यही नेता हो।
हजुर
यो देशलाई अल्पमतमा पारेर चाहिँ तपाईँको देशलाई तपाईँको चाहिँ एउटा विलय गराउन खोज्ने जुन छ नि, यो देश समाप्त गर्ने लाइनमा छन्, विदेशीका गद्दारहरू हुन्। त्यही डिजाइन अन्तर्गत यहाँका चाहिँ स्वाभिमानहरू, पलसाहरू, यहाँ सन्दीपहरू, या भोलि यो राष्ट्रको नाम रोशन गर्नेहरू, यो राष्ट्रको झन्डा फरफराउनेहरू चुनी चुनिकन छानी छानिकन सिद्ध्याउने खेल यहाँ हुन्छ।
हजुर।
र त्यसले के हुन्छ भने यो बलात्कारीको देश, यो एउटा घृणित देश, एउटा देशको एउटा चाहिँ तपाईँको चाहिँ जुन स्वाभिमान छ नि, त्यो गिराएपछि कमजोर बनाउने, बुझ्नु भएन?
त्यस्ता व्यक्तित्व। हजुर
राष्ट्रको चाहिँ स्वाभिमान कमजोर बनाइसकेपछि राष्ट्रको अस्तित्व हराउँछ नि।
हजुर।
हो, त्यो जो गेम छ, यहाँ कसले क्रिस्चियन धर्म फैलाइरहेको छ? कसले तपाईँको माओवादीको नाममा दिल्लीमा बसेर
भनेपछि क्रिस्चियन धर्म फैलाउने मान्छे चाहिँ गलत हो।
हो त्यो क्रिस्चियन धर्म जो फैलाइरहेको छ, जो हाम्रो हिन्दू संस्कृति, यहाँको सभ्यता, यहाँको तपाईँको हरेक तपाईँको मौलिकता छ नि, जसले त्यसमाथि प्रहार गरिरहेको छ नि, हो त्यही त्यो किन गरिरहेको छ भने यहाँको हाम्रो संस्कृति भत्काइदिइसकेपछि, बुझ्नु भएन?
हजुर हजुर।
यहाँ बलात्कारीको देश भनिदिइसकेपछि यो देश कमजोर हुन्छ, यो देश कमजोर घृणामा परिणत हुन्छ। त्यसपछि के हुन्छ भने यसलाई समाप्त गर्नलाई सजिलो हुन्छ
त्यसो भए हामी अब विदेशी बन्नु पऱ्यो नि त, हामी विदेशी बन्नु पऱ्यो।
एकदम। विदेश बन्ने होइन, हामी हाम्रो देशको माटोको चाहिँ सँग जोडिनु पर्यो।
ए बनाउँदैछ त विदेशी, नेपाललाई बेच्दैछ।
त्यो नेताहरूले नै हो, गद्दारहरूले नै हो। त यो देशमा जो हिजो हामी वीर पुर्खाका सन्तान हौँ, वीर पुर्खा हाम्रो पुर्खाले लडेर बनाएको मुलुक हो। यो मुलुकको हेफाजतको लागि, हाम्रा सन्दीपहरूको चाहिँ स्वाभिमान बचाउनको लागि, उनीहरूलाई न्याय दिलाउनको लागि सम्पूर्ण नेपाली जनताहरू एक ठाउँमा आएर एकबद्ध भएर यसको विरुद्ध लड्नुपर्छ र यस्ता घिनौना देशघाती तत्त्वहरूलाई चाहिँ परास्त गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
देशको सन्दीपको न्यायको लागि चाहिँ अहिलेसम्म कसैले पनि आवाज उठाएको छैन कि
होइन, सन्दीप बचाउ अभियान सुरु भइसकेको छ।
भइसकेको छ,
सन्दीप बचाउ अभियान सुरु भइसकेको छ। हिजो पलाउको लागि किन धेरै साथीहरू हेर्नुहोस् न, जताततै त अहिले सन्दीपको पक्ष मान्छेहरू बोलिरहेका छन्, को बोलिरहेको छैन?
कहाँ भइरहेछ अहिले?
मिडियामा पनि हेर्नुहोस् न, कतै तपाईँ हजारौँ मान्छेहरू उसको पक्ष बोलिरहेको देख्नुहुन्छ।
यसरी बोल्न मिल्छ त? किनकि उहाँलाई पक्राउ पुर्जी पो जारी गरेको त, पक्राउ त गरेको छैन नि त फेरि।
होइन, पक्राउ पुर्जी जारी गर्न गलत थियो, आरोप आइसक्यो आउँदै थिए।
हजुर।
अहिले सायद पक्राउ पुर्जी नगरेर हथकडी लाउने प्रबन्ध षड्यन्त्र नगरेको भए
यसको मतलब सन्दीप लामिछाने डराएका छन् होइन त?
होइन, डराएको होइन, अपराध नगरेपछि डराउने कुरा छैन, तर षड्यन्त्रको विरुद्धमा आफूलाई बचाउ गर्न पर्यो नि, षड्यन्त्र त भण्डाफोर गर्न पर्यो नि।
पक्राउ पर्छु भनेर डरले त ढिला भयो नि त आउन नेपाल।
होइन, किन 24 दिनको त उसको राइट छ नि, त्यो भित्र आइपुग्छन्, अदालतमा हाजिर हुन्छन् भने म ठोकुवा गर्छु, एकदमै हुन्छन्।
अब 24 दिन पनि पुग्नु लाग्यो नि, ठोक्का दिनुहुन्छ, अदालतमा चाहिँ हाजिर हुन्छन् हुन्छ नि, 24 दिन पुग्नु पऱ्यो होइन त?
किन होइन, दिनभित्र आफ्नो टाइमभित्र अदालतमा हाजिर भएर उनी चाहिँ आफ्नो बचाउ गर्छन्, आफ्नो पक्ष राख्छन्।
त्यसो भए के मिलाइरहेका छन् उनले?
हो, कानुनी परामर्श लिइरहेको छन्, बचाउने तरिकाहरू हुन्छन्, त्यसो रणनीतिहरू हुन्छ नि, जसरी आयो नि
हजुर। यसको मतलब सिधै पक्राउ नपरिकन अदालतमा सिधै जान्छन् उनी,
सिधै अदालतमा हाजिर हुन्छन्।
त्यसरी उनले प्रोसेस गरिरहेका छन्।
अथवा उनी भारतभरि नै आउन सक्छन् कुनै पनि, अब म अहिले धेरै कुरा नखोलौँ, उनी कुनै पनि तरिकाले अदालतमा हाजिर हुन्छन् टाइमभित्र।
हजुर, टाइमभित्र यदि भएन भने या जनताहरू उर्लिन्छन्।
होइन, टाइममा चाहिँ हाजिर हुन्छन् उनी, किन उनी डराएकै छैनन्। उनी खालि के हो भने जुन किसिमले आरोप आयो नि, उनले आफूलाई त उनलाई त थाहा छैन के भएको छ भनेर, भएको के हो थाहा छैन होइन। तर त्यस कारण उनले के छ भने त्यसलाई त्यसबाट बस्ने कसरी भन्ने तरिकाहरू खोजिरहेको छन् र तिनीहरू उनी आउँदैछन्।
तर एउटा कुरा मैले के सुनेको छु भन्दा सर होइन, उहाँले चाहिँ जुन सन्दीप लामिछानेको जुन फेसबुक अकाउन्ट छ, त्यो फेसबुक अकाउन्टबाट चाहिँ उहाँले कुरा नगरिकन अर्कै व्यक्तिले, उहाँको भाइले अथवा आफन्तले गरिरहेको छ है कुराकानी हरेकसँग भन्ने कुरा आइरहेको छ, त्यो कति सत्यता हो?
हो, ठिक हो। त्यो त तपाईँको चाहिँ अब होइन, त्यो अब त्यहाँ त रेकर्ड हुन्छ नि, रेकर्ड हुने अब त्यहाँ विभिन्न उसको चाहिँ बचाउको रणनीतिहरूमाथि चाहिँ विपक्षको हातमा पुगेपछि त एक षड्यन्त्र भइरहेको छ होइन।
सन्दीपले गर्नु मिल्दैन? हजुर, त्यसो भए किन डराएका छन् त सन्दीप लामिछाने? आफै कुरा गर्नु
डराएको होइन, सुरक्षित हुन उनी आफूलाई सुरक्षित अवतरण गर्न खोजिरहेका छन्। प्रश्न यति मात्रै हो।
आफ्नो चाहिँ सुरक्षित हुनको लागि चाहिँ उनले यो काम गरिरहेका छन्, अरूले नै फेसबुक चलाइरहेको छ।
म ठोकुवा गर्छु, सन्दीप भाग्नेवाला छैन।
हजुर
सन्दीपले कानुनी तपाईँ लडाइँ लड्छ र आफूलाई सुरक्षित अवतरण गर्नुपर्छ, गर्दछ।
हजुर, हस्, समरी संवादको लागि हजुर धन्यवाद सर, thank you so much.
यहाँहरूलाई पनि धन्यवाद छ।